Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा।
धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। म पनि त जवानीमा तकडा थिएँ पहिले, अहिले पो बुढो भयो हेर्दैनन् कसैले। आँगनीमा बसेर बुढाबा, बसेर बुढाबा, ट्वार्र ट्वार्र तान्दैछन् अझै त हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रौनी हो माया पिरिमले।
जन्मथान त धादिङ,
होइन, मेरो सिन्धुपाल्चोक धादिङको गीत गाएको।
सिन्धुपाल्चोक। ओके, हेर्नुहोस् त, यो धादिङको गीत गाउनु चाहिँ कसरी मौका जुर्यो? अब घुम्ती लेट कसरी रेकर्ड भयो? अलिकति कुरा गर्नुपर्ने भयो अब।
म नागढुङ्गाबाट जाँदा घुम्ती, म फर्स्ट पटकै गएको थिएँ गजुरी मुगलिन यस्तै जाँदाखेरि घुम्तीनिर लेट भयो। अनि त्यहाँको विभिन्न परिवेश अनि नास्ता पानी नि खाँदै गइयो होइन।
ए
अनि त्यहाँ जाँदाखेरि बाटोमा जाँदा अब त्यो प्राकृतिक, हामी त अब यता सिन्धुपाल्चोकपट्टि बसेको मान्छे, नागढुङ्गा पर तलतिर जाँदा त छुट्टै संसार देखे जस्तो लागेर अनि घुम्तीनिर लेट भयो भन्ने चाहिँ शब्द पछि राखेको, शब्द चाहिँ बनाएर राखेको थियो।
छुट्टै संसारै भयो नि होइन? ओके। एक किसिमको टेक्नोलोजीमा परिवर्तन आयो, त्यो टेक्नोलोजीलाई नवराज घोरासेनले अलिक धान्न सकेन, त्यो टेक्नोलोजीमा एडजस्ट हुन सकेन, त्यही भएर निष्क्रिय भयो। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। इटकको टाइटल स्पोन्सर रहेको छ parachute advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। मेरो साथमा एकदमै वरिष्ठ लोक गायक हुनुहुन्छ आजको गेस्ट, र उहाँको बारेमा कुरा गर्ने हो भने लगभग 800 भन्दा बढी गीतहरू गाइसक्नु भएको छ, लोकगीतहरू, र उहाँले गाउनुभएका धेरै गीतहरूलाई दर्शकले, श्रोताले अत्यन्तै मन पराउनु भएको छ। हुन त अहिले पनि त्यत्तिकै उहाँ व्यस्त हुनुहुन्छ, लोकगीत रेकर्ड गराइराख्नु भएको छ। तर मैले आजको गेस्टसँग कुरा गर्नुको लागि चाहिँ अलिकति पछाडि फर्किनु पर्ने पनि हुन्छ। 10, 12, 15, 20 वर्ष अगाडिको कुरा गऱ्यो भने झन् रमाइलो हुनसक्छ, किनभने उहाँका बहुचर्चित गीतहरू भनेको 12, 15, 18, 20 वर्ष अगाडिका गीतहरू हुन्। अब मेरो पनि मनपर्ने कलाकार र कहिलेकाहीँ लोकगीत सुनाउनु त भन्यो भने, अनि त्यसपछि अन्ताक्षरी खेल्यो भने मैले घबाट एउटा गीत गाउनु मन लाग्छ, अथवा धबाट आयो भने म यो गीत सुनाउँछु है त, त्यसपछि तपाईँहरू चिन्नुहुन्छ। धादिङ जिल्ला बैरेनी आएको, लौन माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। यो गीतका एकदमै लोकप्रिय सर्जक, वरिष्ठ गायक, आदरणीय गायक नवराज घोरासेनी आजको मेरो गेस्ट हुनुहुन्छ। नवराजजी, स्वागत छ यहाँलाई।
नमस्ते।
के छ हालखबर?
ठिकै छ।
नयाँ नौलो
नयाँ नौलो यही त नि, सङ्गीत क्षेत्र नयाँ गीत निकाल्नु।
है? म त नयाँ नौलो के छ हालखबर, कस्तो व्यस्त हुनुहुन्छ भन्दा पनि मलाई पहिलोचोटि यहाँलाई यसरी कुरा गर्दा मलाई गीतै सुन्नु मन लाग्यो।
हजुर।
यो गीत मैले जुन अहिले गीत ओपनिङमा गाएँ, मेरो मनमा बसेको गीत, अहिले पनि मेरो गाडीको मेमोरी कार्डमा त्यो गीत हुन्छ। यस्तो सर्जकलाई भेटेको बेला मैले किन मौका छोड्ने, त्यो गीत आज लाइभ अलिकति मलाई सुनाइन् न प्लिज।
धादिङ जिल्ला बैरेनी आएको, धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। न्युज 24मा राज श्रेष्ठसँग भेट भयो।
मैले गाएको कस्तो होला भन्नुहोस् अब।
तपाईँले गाएको पनि राम्रो छ।
राम्रो थियो
अब यो एउटा आरजे हामी जस्तो कलाकारलाई
यो कालजयी गीत।
एउटा ठाउँ दिएर यो ठाउँसम्म यत्रो जनसागरलाई 24 न्युजबाट देखाइदिने, तपाईँले गाएको नराम्रो त्यतिको गाउनु त तपाईँ एउटा गीत रेकर्ड गर्नु।
मलाई गीत चाहियो त्यसै भए।
हस्।
अब एकदमै लोकप्रियताको शिखरमा पुग्नुभयो नवराजी। कुनै बेला त्यो दिन थियो जति बेला नवराज घोराइसनी कहिले स्टेजको लागि दौडिनु पर्ने हुन्थ्यो, कहिले स्टुडियो रेकर्डिङका लागि दौडिनुहुन्थ्यो र आज पनि त्यत्तिकै समय दिइरहनु भएको छ। अब त यहाँले पुस्ता हस्तान्तरण गर्नुभएको छ, छोरी मनिषाले पनि राम्रो गीत गाउन थाल्नुभएको छ। यो अहिलेसम्मको अवस्था आइपुग्दा कस्तो रह्यो नवराजी?
गीत सङ्गीत भनेको यो चाहिँ नेपालको सुन्दरताभित्र पर्छ, संस्कृतिभित्र पर्छ।
एकदम सही हो, एकदम
हामी हाम्रो देशभन्दा 22 गुणा ठुलो देशभन्दा 100वटा संस्कृति नपुगेको देशहरू छन् हाम्रो देशभन्दा, तर हामी 300वटा संस्कृतिभन्दा बढी देशको धनी।
एकदम
हामी कहाँ हिमाल छ, गाउँ बेसी छ, पहाड छ, सहर छ, तराई छ, नदी नाला छन्। हामी प्राकृतिकले दिएको नै सङ्गीतको उर्वरा भूमि हो यो, र यो भूमिमा जन्मेर यतिको सबैले माया गर्ने ठाउँ बनाउन सफल छु, त्यही गौरव लाग्छ।
एकदम एकदम। एउटा उच्च सफलता हासिल गरेको स्रष्टालाई फेरि पनि सोध्नु मन लाग्यो मलाई, कतिको सफल भए जस्तो लाग्छ नवराजी?
हजुर, सफलता त अब यो सन्तुष्टि चाहिँ मिल्दैन, हेर्नुहोस्, एकपछि अर्को गरिराख्न मन लाग्छ। सफलता त सबैले नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चिन्नु भएको छ।
एकदम राम्रो।
अरू हाम्रो मिडिया राज्य जस्तो मान्छेले चिनिदिनु भएको छ। मैले गीत नगाएको भए राज्यसँग आज यसरी बोलेर बस्नै पाइँदैन थियो।
हो नि, हो नि। त्यो दिनहरूलाई सम्झौँ न अब, होइन? सफलताका दिनहरू, साइकल चढेर हिँडेका दिनहरू, दुःख गरेका दिनहरू र त्यसपछि काठमाडौँमा पाएको सफलता कस्तो रह्यो अलिकति?
काठमाडौँ त अब हामी पाखा पहाडमा अलिकति खान लाउन पुग्ने परिवार भयो नि।
भयो नि। ओके।
जुन काठमाडौँ आएर बस्दाखेरि कोठा भाडा तिर्ने, गाउँतिर धान मकै बेचेको पैसाले पुग्दैन थियो। त्यसलाई सङ्घर्षरत जीवनमा लगेर सुखी जीवनमा परिणत गरेको मान्छे म।
ओके।
कोठा भाडा तिर्ने, दम दिने स्टफ थियो, मर्तेल हाल्नु पर्थ्यो, कतिखेर सिद्धिन्थ्यो थाहा हुँदैन थियो।
थियो, हाल्नु पर्थ्यो, थाहा हुँदैन थियो, गाउनै पर्यो
राति आएर अब म आउने बेलातिर त अझ कर्फ्यू लागेको थियो मदन भण्डारीको केसमा।
है।
दम दिने स्टफले राति कर्फ्यू लाएर मर्तेल किनिदिनु थिएन, जति पाक्यो पाक्यो त्यति भात खाएर अनि स्वर परीक्षा दियो।
पाएको त्यतिमा हुन्थ्यो।
नातिकाजी सरहरू हुनुहुन्थ्यो, युक्त गुरुङ दाई हुनुहुन्थ्यो, मलाई हार्मोनियम प्र्याक्टिस गरेर दिनुभएको चाहिँ नारायण रायमाझी दाईले।
ओके।
मेरो गुरु भनेकै नारायण रायमाझी, युक्त गुरुङ दाईहरू हो। अब यो सङ्घर्षबाट स्वर परीक्षा पास गरेर यो ठाउँमा आइपुग्दाखेरि फर्स्ट गीतदेखि नै मलाई अब पछि आएर घुम्ती लेटले चिन्यो, तर पहिला पहिला पहिलो पहिलो गीतमै अलिकति केही राहत मिलेको।
चिन्यो। ओके। तर यहाँलाई दर्शक श्रोताले चिनेको गीत चाहिँ घुम्तिने र लेट्ने
घुम्ती लेट त अब त्यो अहिले पनि कलेजदेखि त्यो गीत रेकर्ड गर्नुभन्दा पछाडि जन्मिनु भएको मान्छेलाई पनि थाहा छ भनेपछि आफू बुढो भयो भने त्यो गीत चाहिँ बुढो नहुने भयो।
है, बुढो नहुने होइन।
हजुर
अब यहाँले सङ्घर्ष केही दिनलाई सम्झिनु पर्दा नि नवराजी होइन, यसो हेर्छु तपाईँलाई फिल हुन्छ होला नि त होइन, कतिसम्म चाहिँ दुःख गरे जस्तो लाग्छ?
हजुर,
तपाईँले अघि स्टोभको कुराहरू गर्नुभयो होइन, एउटा चरम सङ्घर्षको दिन हुन्छ नि होइन, त्यसपछि यहाँले सफलता हासिल गर्नुभयो। मैले यो क्षेत्रमा आज यो स्थानसम्म आइपुग्नको लागि मैले यतिसम्म चाहिँ दुःख गरेछु है भन्ने सम्झिनु पर्दा के कुरा चाहिँ दुःख लाग्छ? आज सम्झिँदा मैले यति दुःख गरेँ भन्ने फिल हुन्छ।
होइन होइन, दुःख नगरिकन त सुख हुँदैन।
ओके, हजुर हजुर।
चाबेलमा कोठा, म कलङ्की, पाटन, सिंहदरबार, असन, म हिँडेरै यात्रा गर्ने, हिँडेरै पुग्ने, हिँडेरै आउने।
आहा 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 हिँडेरै गएको छु। आहा आहा
अनि अलि पछि भएपछि अब हिँड्ने बानी लागेछ, फेरि भिडभाडमा चढ्नै मन नलाग्ने, हिँडे हिँडे भइगयो।
आहा आहा
अनि त्यहाँबाट साइकल जिन्दगी बित्दै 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 गयो, एकपछि अर्को गीत हिट हुँदै गयो। अनि सबैजनाले चिनिदिनु भयो। रेडियो नेपालमा पनि राम्रो भयो, क्यासेट प्रालीहरूमा पनि राम्रै भयो।
राम्रै भयो। त्यो दिनलाई सम्झिँदाखेरि कहिले यस्तो लाग्यो कि लागेन, मैले यति दुःख गरेँ, कतै मेरो बाटो गलत पो थियो कि, मेरो रोजाइ, मेरो सङ्गीतप्रति मेरो समर्पण गलत थियो कि भन्ने फिल चाहिँ भयो कि भने त स्ट्रगल गर्दाको दिनलाई सम्झिनु पर्दा?
बाटो दिने त गुरुहरू चाहिन्छ।
चाहिन्छ। ओके, हजुर,
अब प्रतिभा स्वर सिक्न त परिहाल्छ।
परिहाल्छ,
विद्या आर्जन गर्न नि अब ब्याचलर गर्नलाई 15 वर्ष 16 वर्ष त सङ्घर्ष गर्नै पर्यो।
गर्नै पर्यो। ओके,
सङ्घर्ष नगरिकन त सफलता हुँदैन, तर पनि प्रतिभा त चाहिन्छ।
चाहिन्छ।
स्वर गीत सङ्गीतको लागि स्वरै हो।
कस्तो थियो त्यो बेलाको लोकगीतको माहौल?
लोकगीतको माहौल त अब म काठमाडौँ आएर रत्नपार्कसम्म गाडी चढ्दा हिन्दी गीत बज्थ्यो,
थियो है,
करिब करिब हिन्दीको संसार भइसकेको थियो।
भइसकेको थियो।
अब पछि आएर लोकसङ्गीतले अलिकति ठाउँ पनि ओगट्यो। अहिले त म सन्तुष्ट छु। पप तपाईँको चलचित्र बज्यो भने नेपाली बज्छ अहिले गाडीमा, लोकदोहोरी त आफ्नै ठाउँमा छँदैछ, पप सङ्गीत बज्यो भने नेपाली सङ्गीत नेपालीले गाएको गीत बज्छ। अहिले त्यो बेलाको भन्दा अहिले नेपाली सङ्गीतको विकास भएको।
विकास भएको छ त्यो बेलाभन्दा अलिक खुसी हुनुहुन्छ सायद।
हजुर,
तपाईँहरूको पनि मेहनतको कारणले गर्दा आज हामीले नेपाली गीतहरू नै धेरै सुनिरहेको हुन्छौँ, नेपाली गीतकै बारेमा धेरै कुरा गरिरहेको हुन्छौँ, होइन?
होइन, सङ्गीतको क्षेत्रमा कुनै पनि सङ्गीतलाई घृणा गर्नु चाहिँ हुँदैन, तर जुन माटोको सङ्गीत छ त्यो माटोको त्यो भाषाको सङ्गीत बज्दाखेरि हाम्रो सङ्गीत चाहिँ प्रगति भएको छ।
हुँदैन। ओके, धेरैले भन्थे कि तपाईँहरू जति बेला हिट हुनुहुन्थ्यो, जति बेला तपाईँका गीत सङ्गीतहरू आए त्यो बेलाका कुराहरू कतिपयले लोकगीतलाई पनि घृणा गर्थे, लोक कलाकारलाई पनि घृणा गर्थे भन्ने खालको कुरा हामी त्यो बेला सुन्थ्यौँ कि। अब हाम्रो फिल्ड फरक थियो, मेरो अलिकति इन्टरटेनमेन्ट यता पपमा फिल्म क्षेत्रमा बढी थिएँ, लोकगीत मेरोमा म प्रायः अब त्यसमा थिएन, सुन्थेँ। हो त्यस्तो थियो?
मिडियामा त त्यति मैले भेटेन।
भेटिनँ। ओके, हजुर,
लोकदोहोरी भनेपछि नि यो पहाडको मान्छेले गाउने, यो चाहिँ सहरिया गीत होइन भन्ने कुरो थियो,
होइन थियो। ओके,
भेटेको मैले। तर पनि सङ्गीत त नेपाली सङ्गीतको सृष्टिकर्ता भनेकै लोकसङ्गीत।
लोकसङ्गीत नै त हो नि।
मास्टर रत्नदास प्रकाशदेखि हेर्नु न, मेलुवा देवीदेखि गीत फर्स्ट रेकर्ड गराउनेदेखिको लोकसङ्गीत हो नि। अब तपाईँको चाक्सीबारी यतै असनतिर जन्मिनु भयो होला, मास्टर रत्नदास प्रकाश, मित्र सेन, उहाँहरू गीत पप गीत थिएन नि, लोकसङ्गीत थियो।
लोकसङ्गीतै थियो नि।
तर मैले पप गीतलाई चाहिँ उ गर्दिनँ है फेरि, युवाहरूको ढुकढुकी एउटा पाटो चाहिँ पप सङ्गीतले युवाहरूलाई नि नेपाली सङ्गीतमै राखिदिइरहेछ नि त, होइन?
ओ एकदम एकदम सही कुरा हो, होइन? अब जुन जन्मथान त धादिङ,
होइन, मेरो सिन्धुपाल्चोक धादिङको गीत गाएको घुम
सिन्धुपाल्चोक। ओके, हेर्नुहोस् त, आजसम्म पनि हामी के सोच्छौँ भनेदेखि नवराज घोरासैनी धादिङको, किन भन्दाखेरि घुम्ती नेर लेट भयो धादिङ जिल्ला बैरिनी आएको, होइन? सिन्धुपाल्चोकको मान्छेले यो धादिङको गीत गाउनु चाहिँ कसरी मौका जुर्यो? अब घुम्ती नेर लेट कसरी रेकर्ड भयो? अलिकति कुरा गर्नुपर्ने भयो अब।
म नागढुङ्गाबाट जाँदा घुम्ती, म फर्स्ट पटकै गएको थिएँ गजुरी मुगलिन यस्तै जाँदाखेरि घुम्ती लेट भयो। अनि त्यहाँको विभिन्न परिवेश अनि नास्ता पानी नि खाँदै गइयो होइन।
ए
अनि त्यहाँ जाँदाखेरि बाटोमा जाँदा अब त्यो प्राकृतिक, हामी त अब यता सिन्धुपाल्चोकपट्टि बसेको मान्छे, नागढुङ्गा पर तलतिर जाँदा त छुट्टै संसार देखे जस्तो लागेर अनि घुम्ती लेट भयो भन्ने चाहिँ शब्द पछि राखेको, शब्द चाहिँ बनाएर राखेको थियो।
छुट्टै संसारै भयो नि, होइन? ओके,
अनि मलाई सहयोग गर्नुभयो।
धेरै झुकिन्छन् होला अहिले पनि। जसरी मैले घर त धादिङ होइन भने नि, त्यसरी नै नवराजीलाई भेट्ने त घर त धादिङै होला भन्छन् कि सिन्धुपाल्चोक भनेर चिन्छन्?
अनि धादिङकोले त हाम्रै जिल्लाको होला भन्ने पनि छन् कतिपय, तर पनि अब धादिङको मान्छेहरू पनि छन्।
ओके, होइन? अब कुराकानीलाई म अगाडि नै बढाउँछु। अब यहाँको अर्को गीत सुन्न मन लाग्यो, होइन? कुनै एउटा गीत हामी सुनौँ न।
म पनि त जवानीमा त कडा थिएँ पहिले, अहिले पो बुढो भइयो हेर्दैनन् कसैले। आँगनीमा बसेर बुढाबा, बसेर बुढाबा, ट्वार्र ट्वार्र तान्दैछन् अझै त हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले।
वाह, अब सिन्धुपाल्चोकको मान्छे, यहाँको गायनमा सङ्गीतप्रतिको लगाव त बचपनदेखि नै होला, के कस्तो थियो यहाँको बाल्यकाल?
विद्यार्थी जीवनमा पनि स्कुलतिर गीत गाएको हो।
गीत गाएको होइन?
अनि रेडियो नेपालमा त्यो बेला चौतारी भन्ने कार्यक्रम थियो लोकप्रिय, पाण्डव
आहा आहा, पाण्डव सुनवार, वासुदेव मुनालहरू होइन, युक्त गुरुङ,
वासुदेव मुनाल दाईको बाल कार्यक्रम नाटक, अनि युक्त गुरुङ पाण्डव सुनवार दाईले सञ्चालन गर्नुहुन्थ्यो।
आहा आहा को चौतारी, आहा
त्यसमा हरेक चिज त्यहाँ पुग्यो, त्यहाँ गीत गाउने रहरले गयो।
आहा
त्यहाँ गएर रहरले गएपछि चौतारीमा गीत गायो भने एउटा एफएम थिएन त्यो बेला, अनि चौतारीमा गीत गाएपछि फेरि स्वर परीक्षा दिनु मन लाग्यो, गीत रेकर्ड गर्नु मन लाग्यो।
आहा थिएन, आहा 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 आहा
क्रमशःसँगले त्यो बेला नि 4-5 वर्ष पछाडि मात्रै म सफल भएको।
है, दुःख त धेरै गरिएछ,
अब अहिले जस्तो थिएन।
थिएन, आहा
एउटा क्यासेट चक्का निकाल्न नि धेरै गाह्रो थियो।
धेरै गाह्रो थियो
रेडियोमा भोइस टेस्ट पास हुनुभएको छ कि छैन भन्थे क्यासेट चक्का कम्पनी।
आहा निकाल्नको लागि,
अनि मैले त्यहाँभन्दा पछाडि युक्त गुरुङ दाईसँग सल्लाह गरेँ, बित्नुभयो, आज हुनुहुन्न।
आहा
मलाई रेडियो नेपाल गएपछि युक्त गुरुङ दाईको झझल्को आउँछ, पाण्डव सुनवार दाईको।
याद आउँछ, आहा एकदम, आहा
त्यहाँ आँगन, त्यो रेडियो नेपालको आँगनमै उहाँहरूको झझल्को आउँछ।
है, आँगन क्यान्टिन, पाण्डव दाई, युक्त दाई है,
अब त्यो सम्झिँदा अहिले दिक्क लाग्छ। अहिले लोकसेवाबाट कोही चिन्ने आउँदैन, नाम भन्यो भने पनि चिन्दैनन् है।
आहा आहा आहा
अब यसो पुराना एक दुईजना हुनुहुन्छ, भोइस टेस्ट पास गरे भनेर यसो पास सास चाहियो भने बनाउँछ, बनाइदिनुहुन्छ पुरानो कलाकार भनेर।
आहा चाहियो भने लिन पाइयो। ओके, अब तपाईँ
तर त्यो क्षेत्रमा मैले अनुभव गरे अनुसार अलि शिक्षित कलाकारै हुनुपर्छ जस्तो लाग्यो मलाई।
लाग्छ है, अब सिन्धुपाल्चोकमा बसेको मान्छे होइन, के कुराले चाहिँ अब मैले म्युजिकमै लाग्नुपर्छ, म्युजिकमा स्ट्रगल गर्नुपर्छ, म काठमाडौँ जानुपर्छ, के कुराले चाहिँ तपाईँलाई त्यो फिल गरायो नवराजी?
मलाई रेडियो नेपालमा गीत बजेको देख्दा कलाकार बनाउँ जस्तो लाग्ने।
ओके,
अनि काठमाडौँ आएर पनि त्यहाँ कलाकार बन्नलाई त त्यो बेला पावर सर के पनि चाहिँदैन थियो, नातिगाई सरहरू हुनुहुन्थ्यो।
चाहिँदैन थियो,
नेपाली हामी रहौँला नेपाल नरहे गायन उहाँको, माधव घिमिरेको, उहाँले फेरि स्वर राम्रोसँग गरिदिइहाल्ने थियो, पावर सावर के पनि नचाहिने।
नेपाली नरहे, गरिदिइहाल्नुहुन्छ,
अनि सहयोग नारायण रायमाझीले प्र्याक्टिस गराइदिनु भयो, युक्त गुरुङ दाइले।
गर्नुभयो। ओके,
अब त्यो अधिक सहयोग। मेरो त्यो पुरानो पावर के पनि होइन, त्यो बेला यति क्लियर थियो कि जजमेन्ट।
तपाईँको आफ्नो प्रतिभाले नै गर्दा हो
अब अनि एउटा कुरो के भने धार्मिक आस्थामा बस्दाखेरि जुन भगवान्ले गरेर खानु भनेको छ त्यही चिज गर्न मन लाग्छ कि त्यो भएको हुनाले प्रतिभा छ भन्ने हौसला पनि पाइयो चौतारीमा गीत गाउँदा।
है। ओके,
अनि त्यतैपट्टि लाइन लाग्यो। अनि एउटा त्यो बेला त अडियो क्यासेट सिडीहरू चल्ने, एउटा गीतको प्रगति भएपछि त अर्को गराउनु लाग्ने फेरि।
गर्न लागिहाल्ने होइन, एकपछि अर्को, त्यही कारणले गर्दाखेरि पनि एकपछि अर्का सफल गीतहरू आए
हजुर, त्यही कारण पनि हो। अब चिनिने इतिहास मरेर गयो भने इतिहास रहने चिज चाहिँ गरौँ जस्तो लाग्थ्यो मलाई पहिलादेखि।
लाग्थ्यो, त्यही भएर पनि गीत सङ्गीतले यहाँलाई छोयो।
होइन, कृष्ण भगवान्ले त चितामा पुर्याउन आउला, यम यम चिन्तते तम तम प्राप्नोति निश्चितम, दुःख गर, मेहनत गर, सफलता दिनलाई म आउँला तँलाई भन्नुभएको छ कि गीतामा। त्यही म भगवान् आस्था हो
त्यही नै हो। ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। अझै पनि हामी कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil, powered by TikTok. मेरो साथमा वरिष्ठ लोकगायक नवराज घोरासैनीजी हुनुहुन्छ। आज रमाइलो कुराकानी भइरहेको छ। अब यहाँले एक किसिमको सफलताको शिखरमा पुग्नुभयो, दर्शकले मन पराए होइन, बिच अलिक हराए जस्तो लाग्छ तपाईँलाई? अलिकति त्यो सफलता हासिल गर्दा गर्दा त्यसलाई धान्न नसकेको हो, किनभने नवराज घोरासैनी हरायो हरायो जस्तो पनि लाग्यो हो, के भएको हो भन्नु त?
त्यो यस्तो हुन्छ। अहिले पनि गाह्रो छ कि गीत रेकर्ड गरेर निकाल्नलाई।
गाह्रो छ। त्यो बेलाका चाहिँ जति बेला तपाईँ पपुलर चर्चाको शिखरमा हुँदाहुँदै अलिक कम हुँदै गयो कि जस्तो लाग्छ, के हो?
त्यो एउटा पिरियडबाट अर्को पिरियडमा गयो कि सङ्गीत क्षेत्र।
ए ओके,
अडियो सिडीको संसार, सिडीबाट संसारै गयो त्यसको।
अडियोबाट सिडीमा आयो गयो है,
अनि संसार गइसकेपछि रेकर्ड गर्नुपर्ने, भिजुअल गर्नुपर्ने, बिचमा युट्युब पनि थिएन हेर्नुहोस्।
थिएन,
अडियो क्यासेट गर्ने प्लेयर पनि थिएन। अब मोबाइलमा आयो, मोबाइलमा देखाएर नहुने।
नहुने,
पछि युट्युबको संसार आयो, टिकटक पनि आयो। अब त्यो बेला फेरि आउने बित्तिकै पनि हालिहाल्न सकिएन, बालबच्चा पढाउनेतिर लाग्यो, यताउति घरायसी व्यवहारतिर लाग्यो, फेरि गीत रेकर्ड गर्ने माहौल पनि बनेन, स्टुडियोहरूलाई नि घाटा पऱ्यो युट्युब नआउन्जेल।
सकिएन, लाग्यो, भएन,
अनि बिस्तारै यो युट्युब आएपछि मैले पछिल्लो पिरियडमा धेरै वर्ष ग्याप गरेर अब तपाईँको अहिले 2 लाखभन्दा घटी गीत रेकर्ड गरेर भिजुअल गरेर लिएर आउनलाई गाह्रो छ, कमको त्यो
गाह्रो छ। हामी यसरी बुझौँ, त्यो बिचको समय चाहिँ खर्च बढी भएकै कारणले गर्दा रेकर्ड गरिनँ भन्ने बुझौँ अथवा
खर्च बढी नै होइन, त्यो एकचोटि निष्क्रिय जस्तै भयो कि त्यही
के त? यो कारण चाहिँ के त? यो फ्रस्ट्रेसन हो, डिप्रेसन हो, अथवा त्यसलाई त्यो सफलतालाई धान्न नसकेर हो?
होइन अडियो सिडी लोप भयो, पेनड्राइभ मेमोरी, पेनड्राइभ त पछि आएको अझ मोबाइलको मेमोरी भयो।
सुरु भयो memory card.
अब मेमोरीमा सुनेर अब डाउनलोड गर्नेमा गीत पुग्यो, अहिले त्यो डाउनलोड गर्ने मार्केट पनि छैन अहिले युट्युबले गर्दाखेरि।
छैन,
अब युट्युब आएको थिएन, त्यो डाउनलोड गर्ने ठाउँमा कतिबाट डाउनलोड गर्छन् थाहा नहुने, मिडियामा बजेर नहुने, पैसा आउने।
नहुने, पैसा आउँदैन मिडियामा।
अनि अब मेरो चाहिँ खास भन्ने हो भने मेरो 4वटा छोरा, 3टा छोरी एउटा, म आफ्नो घर परिवारमा नि व्यस्त भएँ पछिल्लो पिरियडमा।
भए।
अनि पछि युट्युब आएपछि त मैले मेरो
तर पनि यति बेला मैले यति चाहिँ भन्न सक्छु, जब एक किसिमको टेक्नोलोजीमा परिवर्तन आयो, त्यो टेक्नोलोजीलाई नवराज घोरासानीले अलिक धान्न सकेन, त्यो टेक्नोलोजीमा एडजस्ट हुन सकेन, त्यही भएर निष्क्रिय भयो।
होइन नयाँ टेक्नोलोजी अब देशको नियम कानुन हुन्छ एउटा, त्यो कानुनले हामीलाई कलाकारलाई राहत मिलाउने एउटा कानुन एरिया टाइट गरिदिएको भए हुन्छ।
त हुन्छ नि त।
हिजो व्यवस्था के थियो, पछिल्लो व्यवस्था के आयो, राज्यले अवधारणा गरेका चिज कानुन हामीले मान्नै पर्छ, चित्त बुझोस् नबुझोस् त्यो कानुनमा टेकेर विरोध गर्नु पर्यो नि त।
पर्यो पर्यो,
अनि अब एउटा आर्थिक पनि भयो, आर्थिकले नि गर्न सकिएन, आर्थिक लगानी गरेर कहाँ फाइदा लिने। यो स्टेज कार्यक्रमहरू नि कम भएको थियो, अहिले जस्तो भए त गरिन्थ्यो होला पनि, स्टेज पनि राम्रो छ अहिले।
कम थियो, गरिन्थ्यो होला। लगभग हराएको जस्तै भयो बिचको समयमा
हराएको म 5-7 वर्ष त हराएँ त
हराएकै। कतिको मिस गर्नुभयो तपाईँले यो म्युजिक फिल्डलाई, गीत सङ्गीतलाई, तपाईँको त्यो पपुल्यारिटीलाई कतिको मिस गर्नुभयो?
होइन। गीत रेकर्ड गर्न त मन लागिहाल्छ आफ्नो, अब यो नसा नै भयो यो जतो
भयो। हराउँदाको क्षण जति बेला तपाईँ पब्लिकमा आउनु भएन, मिडियामा आउनु भएन, गीत सङ्गीत रेकर्ड गराउनु भएन, त्यो बेला नवराज घोरासानीको लाइफ कसरी अगाडि बढ्यो सुनौँ न।
त्यो त पहिलाको आर्थिक अलिकति कलेक्सन थियो,
त्यो त कलेक्सन तपाईँलाई बबालै दिएको हो नि, बोराको बोरा नै पैसा कमाउनु भयो भने त्यही भन्थे।
बोराको बोरा बोराको बोरा होइन
मैले सुनेको कुरा म तपाईँलाई सेयर गर्छु र। नवराज घोरासानीले यति धेरै पैसा कमायो, यति धेरै पैसा कमायो, काठमाडौँमा घर सर के के गर्यो, मान्छे पैसा चाहिँ बचाएर राखेको, मान्छेले अहिले पनि साइकलै चढेर हिँडिरहेको छ पैसा बचाउनलाई भन्ने सुद्धा म सुन्थेँ क्या तपाईँको।
त्यो चाहिँ के हो भने 4वटा सन्तानलाई मेरो जेठ छोरा पिएचडी नेदरल्यान्ड हो अहिले स्कलरसिप पायो, कान्छो छोरा अस्ट्रेलिया हो, त्यो ब्याचलर गराएर अनि माइलो छोरा पनि ब्याचलर, छोरी ब्याचलर, मेरो पैसा त्यही हो।
ओके ओके, ब्याचलर, त्यही हो।
अनि पैसा बोरामा
एउटा कुरो मलाई भन्नु त, काठमाडौँमा कतिवटा घर छ भन्नु त तपाईँको?
छैन, अब अहिले एउटा बनाएको छु, त्यो बेलाको सृष्टि गरेर बेचेर पढाउँदा सिद्धिएर
एउटा छ। ए त्यो बेला जति बेला तपाईँ हिट हुनुहुन्थ्यो कतिवटा घर बनाउनु भयो?
एउटा एउटा कहाँ त्यो त दुई तले बनाएको थियो, बेचेर अनि छोरा कान्छो छोरा अस्ट्रेलिया पठायो, स्कलरसिप पायो।
एउटा मात्रै हो? कतिवटा घर बनाउनु भन्दा?
अब स्कलरसिप पाउँदा नि खर्च लागिहाल्छ, ठिकै छ अहिले। अब कमाएर दिएर फेरि
जस तपाईँको त्यो हराइएको पिरियड चाहिँ घर परिवारलाई दिनुभयो,
घरै परिवार खेतीपाती अब पढाउने त्यही हो। अनि कार्यक्रमहरू पऱ्यो भने बोलाउँथे मलाई।
कतिको मिस भयो त? ए ओके, प्रोफेसन चाहिँ कतिको मिस भयो त? गायनमा, गीत सङ्गीतमा कतिको मिस भयो?
गायन क्षेत्रमा अलिकति त्यो बेला मैले 2-4वटा गीत रेकर्ड गर्नु पर्थ्यो,
घर पर्थ्यो, अहिले पछुतो लाग्छ।
पछि त लाग्छ अडियो मात्रै भए पनि गर्नु पर्थ्यो, भिजुअल नगरी।
अहिले त्यो पछुतो लाग्ने कारण चाहिँ के? म हराइएको कारणले पछुतो लाग्यो अथवा त्यति बेला मैले गर्नु पर्थ्यो भन्ने कारण चाहिँ के आयो त?
8-10वटा राम्रा गीतहरू निकालिएन्छ त्यो बेला सिर्जना गरेर भन्ने पछि त हो, अरू त केही होइन।
पछुतो।
अब तपाईँको नवराज घोरासानीले सम्पूर्ण दर्शक श्रोताले चिन्नुहुन्छ, मिडियाले चिन्नुहुन्छ। अब गीत नगाए नि नवराज घोरासानी त ठाउँमा पुग्यो नि होइन।
पुगेको छ, पुगेको छ।
अब नवराज घोरासानीले राम्रो गीत गायो नि, अब राम्रो यसले जहिले पनि राम्रो गाउँछ, नराम्रो भयो भने यसपालि अलि नराम्रो गाएछ भने चाहिँ ठाउँ त त्यही ठाउँ पुगिसकेको छ नि, पुगिसक्यो, टेकिसक्यो।
टाउन त्यही
अब श्रोता दर्शकहरूले हामी नेपाल कत्रो छ र होइन, नेपालीहरू सम्पूर्णले गीत नसुन्ने मान्छेले नाम सुनेपछि कलाकार हो भन्ने त्यति चिन्नु भएको छ।
चिन्छ।
भगवान्ले दिएको वरदान त्यति हो
नाम धेरै कमाए जस्तो लाग्छ अथवा दाम धेरै कमाए जस्तो लाग्छ?
होइन, नामै हो ठुलो कुरो, नामै हो।
नामै हो,
दाम त तपाईँको राम्रो काम गर्नुपर्छ, भगवान् दाहिना भएपछि केही लाग्दैन।
केही लाग्दैन
भगवान्ले बोरा ल्याएर पैसा दिने होइन।
होइन, मेहनत गर्नु पर्यो।
यता काम गर्यो, छोरा पढाइयो, राम्रो पढिदिए,
छोराहरू त तिनजना छोरा
तिनवटा छोरा।
गीत सङ्गीतमा लाग्नु
गीत सङ्गीतमा कान्छो छोराले अलिकति अलिक मोडर्न स्टाइलको रेकर्ड गरेछ, जेठ छोराले एउटा गरेछ, छोरीले त अब 20-25 वटा गीत गाएको छ।
गरेको छ। छोराहरूलाई चाहिँ उहाँहरू आफै र आफ्नै रहरले आउनुभयो अथवा तपाईँले ल्याउनु भयो अथवा
उहाँहरूले छोराहरूले चाहिँ के भयो भने रेकर्ड गर्ने भने छोराहरूले नै हो।
हो?
मैले पनि के भयो भने मेरो छोराहरू गीत हिट होस् नहोस् तर एक एकवटा गीत चाहिँ रेकर्ड गर्नै पर्छ, मेरो त्यो चाहना
गर्नै पर्छ। ए, त्यो चाहना चाहिँ पुरा भयो,
पुरा भयो। अब एउटाले बाँकी छ, माइलो छोराले एउटा गरे छैन, अब रेकर्ड
अहिलेसम्म गरेको छैन। ए, रेकर्ड गर्दैछ चाहिँ, तर छोरीले चाहिँ तपाईँको भिडियो थामिन है।
गर्ने। अब त्यो मैले पुरानो गीत गमलामा जाई भन्ने गीत रि-रेकर्ड गरेँ, हाम्रो प्रताप दास भाइ र छोरीले गाएको।
सँग तपाईँ आफूले चाहिँ छोरीसँग गाउनु भएको छैन
मैले खासै बाउ छोरीले सुहाउँदैन, बाउ छोरीले सुहाउँछ सुहाउनु त, छोरी के ल्याइदिउँ तिमीलाई भन्ने किसिमको गीत
होइन?
सारी किन्दैछन्
मनिषाको चाहिँ आफ्नो रोजाइ थियो यो क्षेत्रमा लाग्ने, आफ्नो रोजाइ थियो अथवा नवराज घोरासैनीको छोरा छोरी म्युजिकै लाग्नुपर्छ भनेर तपाईँले चाहिँ मनिषालाई म्युजिकमा
होइन। सिके पनि उसको स्वर पनि भयो, गाउने कुरो पनि भयो, सल्लाह भयो।
ओके
रोजेपछि रेकर्ड गर्नु पऱ्यो भने रेकर्ड 5 मिलियन जति गएको छ त्यो फर्स्ट
गएको छ होइन? कस्तो लाग्छ त अब अहिले बाउले एक किसिमको सफलता हासिल गर्यो, बाउको छोरीले पनि त्यत्तिकै राम्रो गरिरहेको छ, मनिषाले मिहिनेत गरिराख्नु भएको छ। कुनै दिन म यहाँ फेरि इटकमा बोलाएर मनिषालाई उहाँको स्ट्रगल, उहाँका कुरा, बुवासँग सम्बन्ध सबै म कुरा सोधि नै हाल्छु होइन? कस्तो रह्यो त अब छोरीले एक किसिमको सफलता हासिल गर्दै जानुभएको छ, राम्रो गरिराख्नु भएको छ, उहाँको खुसी देखेर कस्तो लाग्छ नवराज तपाईँलाई?
होइन। खुसी त अब आफ्नो सन्तानहरूको खुसी देख्दै राम्रो लाग्छ नि।
है
खुसी भनेकै आफूले गरेको सिर्जना कुन तपाईँले गाएको मध्येमा कुन मनपर्छ भन्नुहुन्छ, सिर्जना गर्ने जम्मै सिर्जना सर्जकलाई मनपर्छ।
है
अनि आफ्नो सन्तानले रेकर्ड गरेर प्रगति भएर गीत राम्रो गाएपछि मन नपर्ने कुरै भएन। अर्को कुरा हामीले तपाईँले कार्य चाहिँ राम्रो गर्नुपर्छ है, कर्म राम्रो गर्नुपर्छ।
गर्नुपर्छ।
अब कार्यक्रम सफलता सिधा लाइनबाट सफलता हासिल गर्नलाई धेरै गाह्रो छ। त्यो भनेको सत्यको विजय हुन्छ, सत्य असत्यको अगाडि टिक्न गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
सत्यको विजय हुन्छ, तर सत्यको विजय कसरी हुन्छ भने यता काम गर्यो यता काम गर्यो सफलता, एउटा काम बिग्रियो भने असफलता कति हुन्छ, घाटा। भगवान्ले बोरा ल्याएर पैसा दिने होइन नि, यता काम गर्यो सफलता।
होइन होइन,
मैले एकपछि अर्को गीत निकालेँ, एक लौटी नै श्रोता दर्शकले मन पराइदिनु भयो।
एकदम
त्यो किनभने उहाँले मन पराइदिनु, भगवान्ले मलाई उहाँले मन पराउने सिर्जना गर्ने शक्ति दिनुभयो।
एकदम सही हो।
है हामी आस्था राखेर
अब अहिले मनिषा आउनुको कारण चाहिँ पुस्तान्तरण, अब बिस्तारै अब पुस्ता हस्तान्तरण
पुस्तान्तरण भन्दा पनि अब पुस्ता हस्तान्तरण भन्दा पनि हस्तान्तरण चाहिँ भनि नहालौँ।
के भनौँ यसलाई, के बुझौँ यसलाई? नहालौँ, के भनौँ त भन्नु न, तपाईँको भाषामा के भनौँ?
अब दुई तिनवटा गीत हिट भयो भने चाहिँ दर्शक श्रोताले मन पराइदिनु भयो भने हस्तान्तरण भनिदिने हो होइन। अहिले पहिला धाक लायो भने नि होइन, धाक लाउँथे हेर कस्तो नराम्रो गीत गायो मनै पर्दैन भनिदियो भने हस्तान्तरण भयो त भएन नि।
अहिले डर लागिरहेछ। अब यति बेला मनिषा यहाँ भएको मनिषालाई ल मनिषा एउटा गीत सुनौँ न भन्थेँ होइन, मनिषालाई यहाँले जुन आफ्नो गीत रेकर्ड गराउनु भयो नि होइन प्रताप दाससँग, त्यो गीत अलिकति सुन्न मिल्छ?
हजुर
सुनौँ न होइन।
मिल्छ।
किनभने त्यो गीत हिट भइरहेको छ, चलिरहेको छ नि त।
पहिला चरण धरती मातालाई, दोस्रा सलाम हितैको मायालाई, गमलामा जाई म त जान्छु बसाई। केटाले केटीले आफ्नो सलाम आफैले लिनी नबोलाउ है राम्ररी नचिनी, गमलामा जाई म त जान्छु बसाई, गमलामा जाई म त जान्छु बसाई।
कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil, powered by TikTok. मेरो साथमा वरिष्ठ लोकगायक नवराज कोरासैनीजी हुनुहुन्छ। आज रमाइलो कुराकानी भइरहेको छ। तपाईँको त्यो मेहनत, तपाईँको सफलता, त्यो बेलाका दुःख, रेडियो नेपालमा नातिकाजी जस्ता विशिष्ट व्यक्तिसँग काम गर्दाका क्षणहरूलाई सम्झिँदै गर्दा अहिलेको लोकगीत सङ्गीतप्रति चाहिँ कस्तो लाग्छ? अहिलेको अवस्था कस्तो लाग्छ? ठिक छ, राम्रै छ भन्ने फिल हुन्छ, अथवा कतै विकृति भित्रियो कि, कतै यो बाटो अल्मलिरहेको छ कि लोकसङ्गीतले भन्ने फिल हुन्छ तपाईँलाई?
अबको नयाँ पुस्ताले बुझ्नुपर्ने शब्दहरू चयन गर्नुपर्ने एउटा पाटो छ।
ओके,
सङ्गीतहरू पुराना स्रष्टाको सङ्गीत मिल्यो भने पुराना स्रष्टालाई सम्मान गर्ने एउटा पर्छ भन्ने नयाँ पुस्ताले।
एकदम
गीत सङ्गीत मिल्यो भने मेरो सङ्गीतसँग मिलेपछि त मलाई पनि के लाग्छ नि त।
लाग्छ।
मभन्दा अग्रजहरूले मेरो नाम राख्नुपर्छ भन्यो भने म त फोटो ठुलो नाम राखिदिन्छु, किनभने उहाँहरूको नामले उहाँहरूको बुढापाकाहरूले नि त्यो फोटो देखेर मेरो भ्युज बढिजान्छ होइन।
आहा,
अहिले त कहाँ हुन्छ, मिलेकै छैन भन्ने संस्कार एउटा तोड्नुपर्छ। अर्को शब्द चयन गर्नुपर्छ। अनि नेपाली माटोलाई सुहाउँदो गीत शब्द सङ्गीत गर्नुपऱ्यो। तर नयाँ पुस्ता चाहिँ आउनुपर्छ।
आउनुपर्छ।
किन आउनुपर्छ भन्नुहुन्छ भने हामीभन्दा अगाडिको पुस्तामा हामी नआएको भए सङ्गीत यहीँ लोकसङ्गीत त्यहीँ सिद्धिन्थ्यो।
ओके,
हामीले धान्यौँ, हामीभन्दा तल्लो पुस्ताले धान्छ, उनीहरूभन्दा पछाडि अर्को पुस्ताले धान्छ। तर ग्रामीण भेग हाम्रो बढी छ, लोकसङ्गीत त लोप हुँदैन नेपालमा।
हुँदैन। तर अब अहिलेको अवस्थाको कुरा गर्दाखेरि होइन, अब लोकसङ्गीतमा डबल मिनिङका गीतहरू आए, शब्द भएका गीतहरू आए, भिजुअल त्यस्तै खालको गीतहरू आए होइन, यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ त?
अब मैले भगवानको नामको नि गीत बनाएको छु, चाँगो नारायण थान,
बनाएको छु। आहा
दक्षिणकालीको नि बनाएको छु, हिमाल पहाड तराईको समेटेर गीत पनि बनाएको छु। हुक्का चिलिमले एउटा लोप हुन लाग्यो भनेर अहिलेको हुक्का र त्यो बेला हुक्का फरक छ।
आहा आहा, गोल हान्ने लुका।
गोल हाल्ने चिलिम, त्यहाँ तमाखु हालेर यत्रो पातामा टक्क राखेर गोल हालेर तल पानी राखेर तान्ने तान्ने थियो।
ए अँ, आहा आहा, उटुटुट्ट गर्ने होइन,
त्यो हुक्का र यो हुक्का फरक छ।
फरक छ।
अब अहिलेको पिरियडमा त्यो हुक्का चल्यो, प्राचीन हुक्का त त्यही हो नि।
आहा, त्यो सही
तर प्राचीन चिजहरू संस्कृतिहरू त्यो क्षणिकलाई क्षणिक मनोरञ्जनको लागि गर्ने क्षणिक हुन्छ।
छ।
सदाबहार गीत भनेको सदाबहार हुन्छ।
आहा आहा
अब मेरो इङ्ग्लिस शब्द लेट भनेको इङ्ग्लिस शब्द हो नि।
आहा आहा,
टाइम कति हो बाबु भनेर त कपाल फुल्या बुढाले नि भन्छ नि त अहिले।
भन्छन्।
त्यो पच्ने शब्द मैले राखेँ।
राखे। आहा
अब त्यसमा धादिङ जिल्ला बैरेनी आएको, खाउला पानी बैरेनी खोलाको, नौलोमाया कल्ला यो बोलाको, बोलाइ मैले दुई चुल्ठी बाट्नेलाई, यो यस्ता शब्दहरू छन् नि।
आहा,
यी शब्द कहिल्यै सिद्धिँदैन हेर्नुहोस् नेपाली शब्दकोशमा होइन।
सिद्धिँदैन। हो। आहा
हिमाल चोली पल्लोपट्टि झुल्के घाम, पहिला त हिमाल हेरेर मात्र माथि निस्किने हो नि त, त्यो समेटेर गीत बनाउनु नि।
आहा आहा आहा
हिट हुन्छ अरे भनेर त्यो क्षणिक हो। हेर्नुहोस्
आहा,
तपाईँको हिउँदमा निकालेको गीत बर्खा नलाग्दै त्यो गीतको क्रेज गइसक्छ।
गइसकेको छ। आहा
त्यस्ता शब्दहरूको चाहिँ होइन।
आहा,
मलाई एउटा मन परेको पप गीत छ कि, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
ओके, रहर हुँदैन फिल्मको गीत। आहा, मर्दैन।
त्यो गीत कहिले मर्छ त? त्यो पप सङ्गीतभित्र पर्छ त्यो सङ्गीत है।
आहा आहा,
अब आखिर त्यो त्यस्तो शब्द नि हिट हुँदो रहेछ त, सदाबहार हुँदो रहेछ
हो नि।
भनेपछि यस्ता शब्दहरू समेटेर मिहिनेत गरेर गर्नु पर्यो। तर भएन, क्षणिकमा लाग्नु भएन।
हो हल्लामा लाग्नु भएन, क्षणिकमा लाग्नु भएन।
तपाईँलाई चाहिँ के गरौँ जस्तो लाग्छ नवराजजी अब म्युजिकमा लागेर?
मलाई केही गरौँ जस्तो लाग्दैन। गीत सङ्गीत चाहिँ मैले गाउन सकेन्जेल रेकर्ड गर्छु।
गर्छु।
अब एउटा बनाएँ भने मैले आर्थिक यताउति केहीले छेड गऱ्यो भने फिल्म एउटा बनाउने, तर लोक सङ्गीतकै हिरो, गीत गाउन आएकै कहानी, त्यहाँ बसेकै कहानी, रेडियो नेपाल गएकै कहानीमा, आफ्नै कहानीमा
ओके। यसरी बुझौँ न, आफ्नै जीवनीलाई फिल्ममा उतार्न चाहनुहुन्छ।
हिरोइनले कस्तो गाउँछ र त्यसले भन्ने, हिरो आएर टक्क गाइदिएछिन्, ओहो खतरा रहेछ गाउने भनेर, अनि त्यहाँबाट स्टोरी सुरु।
यसरी बुझौँ, नवराज घोरासानी आफ्नै बायोग्राफीमा फिल्म बनाउन चाहनुहुन्छ, यस्तै बुझौँ।
होइन, त्यो फिल्म गीत के हिरोइनी एकातिर हिरो उतातिर, लोकगीत गाउने रे पहाडबाट कस्तो गाउँछ त्यसले भनेपछि ओहो लोकगीत त खतरा हुँदो रहेछ भनेर हिरो हिरोइनको लभ परेको कहानी बनायो भने एउटा
ओके, हेर्न पाउँछौँ हामी त्यो। के छ त प्लानिङ, के छ त नवराजजी?
होइन मेरो सोच त्यो हेर्न पाउने होइन, राज सरले सहयोग गर्नुभयो भने बनिहाल्छ नि।
सोचो। नवराज घोरासानीले आफैले गरे भइहाल्यो नि।
होइन होइन, त्यो मिलेर त्यसको नि then त राजजीलाई जान्छ भन्न पाउनु पऱ्यो नि।
ओके, अब यहाँको एउटा गीत सुन्नु मन लाग्यो अघि जुन चाहिँ भए पनि अहिले पछिल्लो पुस्तासँग गाउनुभएका गीतहरू पनि सुनौँ न अब।
हजुर, पछिल्लो पुस्तासँग गाएको गीत म लगातार गाउँछु है फेरि।
प्लिज।
पठाउ सानो लभ लेटर लेखेर, मखै परे त्यो ज्यानलाई देखेर, मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको, मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा, हाय हाय उड्यो यो मन ठोकियो जाली रुमालैमा।
ओके।
यो अन्जुजीसँग गाएको जे चाहिँ 50 लाख जतिले माया गर्नुभएको छ।
वाह।
अनि पछिल्लो चाहिँ हाम्रो रचनाजीसँग म, घमेश दुलाल, विदुर घोरासानी तिनजना, छोरी मनिषा, रचन रिमाल, आशा लामा, अनि तिनजनाको भोइस राखेर,
ए छोरीसँग गीत गाइएको रहेछ त नि।
अनि छोरीसँग घमेशजीको स्वर राखेको।
ए ओके,
अलि अब त्यो तिनजना समेटेर गरौँ भनेर मेरो चाहिँ हिमालबाट आयो चरी हाँगा खसालेर, हिमालबाट आयो चरी हाँगा खसालेर, तिम्रै यादमा तडपिएर यो ज्यान गयो खेर, सनम यो ज्यान गयो खेर, खोला पारी म माया लाउँदिन, किनभने आइरहन पाउँदिन पानी धाराको, माया के लाउनु छ र हजुर यति टाढाको। यो हो। अनि बिचमा मैले भगवत दिदीसँग गाएको गीत अहिले आएर टिकटक हिट भएको छ है।
ए ल सुन्नु पऱ्यो अब त्यो
इन्द्रावती बाढी आयो कुना कानी छेल्दै, यो मायाको सम्झनाले आएको बयल खेल्दै, शीतल भन्नु कदमको छायालाई, के पिर पर्यो कमला हितैको मायालाई। यो गीत अहिले लगभग 1-1.5 लाख टिकटक बनाएको छ, 2 वर्ष अगाडि रिलिज भएको।
टिकटक बनिसकेको छ। भनेपछि अहिलेका पुस्ताले पनि नवराज घोरासानीलाई त्यत्तिकै मन पराइराख्नु भएको छ, तपाईँको रचनालाई, तपाईँको स्वरलाई मन पराइराख्नु भएको छ, सृजनालाई।
अब सिर्जनालाई मन पराइदिनु भएको छ। अब अलिकति राज्य नै शब्द लेख्ने मान्छे हो, तपाईँको गीतमा अलिक मोडर्न किसिमको गरौँ न, अब अझै मन पराइदियो।
यहाँले यसलाई चाहिँ नि गाउनु भएन, सुनौँ न त्यो पनि।
एलिनासँग यही पानी धाराको।
ए पानी धाराको यो चाहिँ यो रमाइलो कुराकानी भयो।
हजुर,
अब यहाँको धेरै अझै पनि कामहरू आउँदै नै छ होइन, लोकसङ्गीत अझ फिल्मको निर्माणको कुराहरू आयो होइन, यस्तै त
फिल्म निर्माण त त्यो अलिकति त्यो कहानीमा बनाउनु पाए हुन्थ्यो जस्तो लाग्यो, कहाँ अब आउने कुरो त मनमा लागेको रहर।
कुनै दिन होइन मनमा लागेको रहर होइन। ओके, अब हामी अर्को सेगमेन्टमा लागौँ।
हस्
ल, यहाँ फोटोहरू आउँछ, दुईवटा फोटो आउँछ, यहाँले चिनेर ठाउँको नाम अथवा मान्छेको नाम भन्छ, गेस गर्नुपर्छ है त।
हस् हस्।
यहाँको लागि पहिलो क्वेसन, यो कुनै एउटा ठाउँको नाम भन्छ, हेर्नुहोस् त 60 सेकेन्ड छ, ठाउँको नाम, पूर्वको ठाउँको नाम भन्छ।
सरी।
सरी, पछाडि सरी आयो, अब अगाडि हेर्नु त।
अगाडि कता?
ल पछाडिको सरी हो, अगाडि त्यहाँ कुन चिज छ नि हेर्नु पनि होइन, त्यहाँ लेखेको पनि छ त्यहाँ।
कहाँनिर लेखेको छु त्यो?
त्यहाँ लेखेको छ होइन, त्यो के हो भन्न, त्यो सामान हो, त्यो कुनै एउटा चिज हो होइन, त्यसबाट अब पछाडि सरी आइसक्यो।
यता फाइन गोल्ड, सरी, त्योभन्दा अगाडि नाम हुन्छ
आउँछ। 8 सेकेन्ड बाँकी छ।
सरी, पिण्डेश्वरी।
म भनौँ टाइम सिधै। सुनसरी, सुनसरी, सुन अनि सरी।
ए सुनसरी, ए यतापट्टि।
ओके, अर्को क्वेसन यहाँको लागि। कुन एउटा ठाउँको नाम भन्छ यो पनि?
हजुर,
पूर्वको एउटा ठाउँ भन्छ, पछाडि पूर्व आयो।
पूर्वको भोजपुर,
भोजपुर। स्योर, एकदम सही जवाफ दिनुभएको छ। अब अर्को क्वेसन यहाँको लागि, फेरि पनि ठाउँको नाम भन्छ, दुईटालाई जोड्दाखेरि।
सिमीकोट,
सिमीकोट। एकदम सही जवाफ दिनुभएको छ। अर्को क्वेसन यहाँको लागि, ठाउँको नाम। यो त काठमाडौँकै ठाउँ होला, काठमाडौँ पनि छ यो त, काठमाडौँ वरिपरि ठाउँ छ। अगाडि भगवान हुनुहुन्छ, पछाडि लुगा, त्यो दुईटा जोड्दाखेरि ठाउँको नाम भन्छ।
शिवकोट,
शिवकोट। शिव हो त उहाँ? मैले सिकाएँ।
ए तेरिका रामकोट,
रामकोट। रामकोट चाहिँ हो, रामकोट।
तेरिका माथि उ हेरेर मैले त धनुष नै हेरेँ नि।
धनुष हेर्नु। अन्तिम क्वेसन यहाँको लागि, कुनै एउटा प्रशासनिक भवन नेपालमा चलेको भवनको नाम हुन्छ।
बाघ भवन,
बाघ भवन। अरू?
बाघ भवन, सिंह,
मलाई लाग्छ बेला बेला तपाईँ पनि यो ठाउँ जानुहुन्छ।
बसन्तपुर होइन त, पाटन,
म एउटा क्लु दिउँ,
त्रिपुरेश्वर होइन,
अगाडिको दिउँ कि पछाडिको दिउँ? ल भन्दा
पछाडिको दिनुहोस्।
दरबार, पछाडि दरबार, ल अगाडि
ए बाघ दरबार, राजदरबार, बाघ सिंह दरबार।
सिंहदरबार चाहिँ एकदमै सही जवाब दिनुभएको छ। अब मसँग अन्तिम सेगमेन्ट छ, मसँग केही फोटोहरू छ, यहाँले चिन्नुपर्छ है त।
हस्,
ओके, उहाँ लोक गायक हुनुहुन्छ, उहाँको गीत सङ्गीत पनि दर्शकले अत्यन्तै मन पराउनु भएका, तपाईँहरूभन्दा अलिक सिनियर हुनुहुन्छ, बिचमा अमेरिका बस्नुभयो, अहिले फेरि नेपालमा आएर बसिराख्नु भएको छ।
प्रेमराजा महत
प्रेमराजा महत। स्योर हो?
अमेरिका बस्नु स्योर होला
कन्फर्म? अरू भन्नुहुन्छ कि यसैमा बस्नुहुन्छ?
होइन? प्रेमराजा महत अमेरिका बस्नु भएको थियो। म रेडियो नेपाल जाँदा हाम्रो गुरुहरू मध्ये पर्नुहुन्छ, अग्रज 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 हुनुहुन्छ।
ए प्रेमराजा म तपाईँको गुरु। ओके, हेर्नुहोस् त, हेर्नुहोस् त,
हो
एकदम सही जवाब दिनुभएको छ।
होइन, मलाई आउँदैन थियो त्यो अमेरिका भनेपछि नै आयो कि।
ओके, अब अर्को क्वेसन यहाँको लागि। उहाँ हास्य कलाकार, दर्शकले मन पराउनु भएका अत्यन्तै लोकप्रिय हास्य कलाकार। उहाँको रियल नेमबाट भन्दा पनि श्रृङ्खला, टेली श्रृङ्खलामा जुन नाम छ नि त्यसले चिन्छन् दर्शकले।
सिनियर पुरानो
अब अहिलेको अवस्था पुरानै भनौँ त त्यस्तो धेरै पुरानो होइन, उहाँले फिल्ममा काम गर्नुभयो, अहिले जितु नेपाल।
जितु नेपाल,
अरू
किरण केसी,
किरण केसी, उहाँले चाहिँ बिचमा सामाजिक सेवा पनि गर्नुभयो होइन।
ए धुर्मुस, धुर्मुस,
हेर्नुहोस्, स्योर हो, हेर्नुहोस् त, सजिलो हो, एकदम सही जवाब दिनुभएको छ।
सीताराम कटेल,
ओके, अब अर्को क्वेसन यहाँको लागि राख्दैछु।
उहाँ पनि हास्य कलाकार हुनुहुन्छ, महिला हास्य कलाकार, रेडियोमा पनि कार्यक्रम गर्नुभयो र उहाँले निर्देशन गर्नुभएका फिल्म ब्लकबस्टर करोडौँ क्लबमा प्रवेश गर्यो।
टेली श्रृङ्खला,
टेलिश्रृङ्खला रेडियोबाट आउनुभएको कलाकार अहिले चलचित्र निर्माण गरिराख्नु भएको छ, निर्देशन गरिराख्नु भएको छ, कमेडी प्रोग्रामहरूमा पनि हुनुहुन्छ उहाँ।
radio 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 Nepal, Dipashree Niraula.
Dipashree Niraula, sure हो अथवा?
म रेडियो नेपालदेखि चिन्छु नि, तपाईँले भनेपछि मैले त्यहाँ ठ्याक्कै पत्ता लगाएँ।
हेर्नुहोस् त,
उहाँ धेरै म नजिक भएको कारणले रेडियोको भन्ने बित्तिकै मलाई दिपाश्री भने।
चिनिहाल्नुभयो, एकदम सही जवाब दिनुभएको छ। अब अर्को क्वेसन, अहिलेका एकदमै चलेका अभिनेता हिरो हुनुहुन्छ, नाटक क्षेत्रबाट आउनुभयो, दर्शकले अत्यन्तै मन पराउनु भएको स्टार हुनुहुन्छ उहाँ।
अहिलेका
अहिले उहाँका फिल्मले नि करोडौँ कमाएको छ, व्यापार गरेको छ।
पल्सा,
पल शाह। अरू उहाँले चाहिँ नाटकबाट सुरु गर्नुभयो, उहाँले नाटकमा पनि एकदमै राम्रो हुनुहुन्छ उहाँ, ड्रामा थिएटर आर्टिस्ट हो।
माग्ने बुढा,
माग्ने बुढा। अरू उहाँले जति फिल्ममा होइन, उहाँले सिरिज जस्तो टाइपको काम गर्नुभयो, पार्ट 1, पार्ट 2, पार्ट 3, दर्शकले एकदमै पार्ट 4सम्म आयो उहाँको।
अहिलेको नयाँ हिरो
नयाँ त भन्नु मिल्दैन उहाँलाई, स्टार हो, सुपर स्टार हो अहिलेको। कन्फ्युजन हेर्न पाउनुहुन्छ भुवन केसी, एकचोटि हेर्नुहोस् त,
भुवन केसी, ए
चिन्नुभयो?
चिनी दयाङ राई,
दयाङलाई।
दयाङ राई।
अब अर्को क्वेसन मैले यहाँको लागि राखेँ। वरिष्ठ लोकगायिका, सम्भवतः तपाईँले पनि उहाँसँग काम गर्नुभयो होला, बिचमा अलिकति यहाँ उहाँ यहाँ समस्या पनि पर्नुभयो, सायद अहिले अमेरिका हुनुहुन्छ होला।
वरिष्ठ लोक गायिका,
राम्रो गायिका, तपाईँले पनि काम गर्नुभयो जस्तो लाग्छ मलाई, अब म स्योर छैन तर
वरिष्ठ लोक गायिका बिमा कुमारी दिदी हो त, बिमा कुमारी दुरा दिदी हो।
हो, स्योर हो, कन्फर्म हो,
अब यो अमेरिका हुनुहुन्छ, यहाँ वरिष्ठ लोक गायिका भनेपछि हामीभन्दा सिनियर हो उहाँ।
सिनियर हो। हेर्नुहोस् त,
मैले दुईवटा गीत रेकर्ड गरेँ।
एकदम रमाइलो कुराकानी भयो, समयको लागि धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
हस् हस्।
नयाँ गीत आउने बित्तिकै हामी दाजुभाइ यसो नै भेट्छौँ है त।
होइन, यो त नङ र मासुको सम्बन्ध, कलाकार पत्रकार, कारकार टेलिभिजन कलाकार, प्रतिभा टेलिभिजन, नङ मासु, माया प्रेम छ।
एकदम स्योर, हस्, thank you so much. एकदमै हामी मिल्दै, हस् हस्, समयको लागि धन्यवाद।
जय जय होस्। हस् हस्।
दर्शकवृन्द, आजको कार्यक्रममा वरिष्ठ लोकगायक नवराज घोराहीसँग कुराकानी भयो। उहाँ नेपाली लोकसङ्गीत क्षेत्रको एकदमै सफल गायकहरूमध्येका एक हुनुहुन्छ। धेरै गीत सङ्गीतहरू गाउनुभयो र अहिले पनि त्यत्तिकै नेपाली लोकसङ्गीतमा लागिराख्नु भएको छ। उहाँका नयाँ गीतहरू आउनेछन्, हामी यसरी नै कुराकानी गर्छौँ र नवराजजीलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा।